ओम नमः शिवाय, हर हर महादेव। सम्पूर्णलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। माता पिता गुरु भगवानको चरणमा नमन गर्दै आज म विक्रम सम्वत 2082 साल असार 16 गतेबाट विशेष रूपमा शुक्रदेवले आफ्नै राशिमा गोचर गर्दै हुनुहुन्छ र यो लगभग एक महिनासम्ममा शुक्र आफ्नो राशिमा रहनुहुनेछ, जसका कारणले गर्दाखेरि धेरै व्यक्तिको जीवनमा निकै ठुलो परिवर्तनहरू, सफलताहरू आउन सक्ने सम्भावना रहेको छ। र दिउँसोको 1:56 शुक्र भारतीय समयअनुसार आफ्नै राशिमा गोचर गर्नुहुनेछ। 29 जुन 2025 को यहाँ आफ्नो राशिमा मेष राशिबाट निस्केर गोचर गर्नुहुनेछ। 26 जुलाई 2025 सम्ममा शुक्र आफ्नै राशिमा रहनुहुनेछ। कई राशिको लागि राम्रो, कई राशिको लागि नराम्रो प्रभावहरू पनि रहन सक्छ। आउनुहोस्, भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। र आउनुहोस्, हामी सबै राशिको बारेमा चर्चा गर्नेछौँ। शुक्र तपाईँको कुण्डलीको दोस्रो र सातौँ स्थानको प्रतिनिधि र वृष राशि र तुला राशिको मालिक भएर शुक्र तपाईँको दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। आफ्नै राशिमा मेष राशिबाट निस्केर दोस्रो घरलाई शुक्रले गोचरले राम्रो परिणाम दिने। यसबाहेक केही आफ्नो राशिमा हुँदा तपाईँको सकेसम्म तपाईँको पक्षमा राम्रो परिणामहरू दिनेछन् भने शनिको तेस्रो पक्षले तपाईँको दोस्रो घरलाई अलिकति कमजोर स्थिति बनाउनेछन्। फेरि पनि शुक्रले केही शनिको नकारात्मक ऊर्जालाई कमी गराउनेछन् र साथमा चाहिँ केही राम्रै परिणामहरू हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। मेष राशिको व्यक्तिले यो गोचरले केही नकारात्मक प्रभावलाई कम गराउने भएका कारणले केही धनमा बचत पनि हुनेछ, बाहिरी इन्कम स्रोतहरू बढेर जानेछ। यस्तो अवस्थामा शुक्रको गोचरले गर्दा नयाँ लुगा, गरगहना आदि प्राप्ति हुने, सङ्गीत कलामा रुचि बढेर जाने, पारिवारिक सदस्यमा गुणस्तरीय जीवनहरूको प्राप्ति एउटा प्रभाव तपाईँको लागि त्यो मौका पाउनुहुनेछ। आर्थिक अवस्थाहरू राम्रो भएर लाभ प्राप्त गर्न सक्नुहुन्छ। सरकारी एवं प्रशासनसँग सम्बन्धित मामिलामा अत्यन्त पोजिटिभ र सकारात्मक रिजल्टहरू हजुरका लागि देखिएका छन्। दुर्गा माताको मन्दिरमा गएर गाईको घिउको शुद्ध दियो बाल्नुहोला, दान गर्नुहोला। यसले तपाईँको लागि जीवनमा अत्याधिक राम्रो प्रतिफल परिणामहरू आउनेछ। वृष राशि लिएको छु मैले। वृष राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि शुक्र ग्रह तपाईँको तुला राशि, वृष राशि तपाईँको लागि सप्तम स्थान र लग्नेशको मालिक हुन्। शुक्र तपाईँको वृष राशिमा गोचर गर्दै हुनुहुन्छ आफ्नै राशिमा, जसका कारणले गर्दा वृष राशिमा तपाईँको सामान्यत रूपबाट अत्याधिक सुफल, राम्रो प्रतिफल, परिणाम, मनको इच्छा, कामनाहरू, पति पत्नी बिचमा सकारात्मक ऊर्जाहरू अत्यन्त प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईँको लागि राम्रो परिणामहरू आउन पाउनेछ र पार्टनर बिचमा सम्बन्ध सुधार हुनेछ र शुक्र शनिको जुन नकारात्मक प्रभाव थियो त्यसलाई कम गराउनेछन्। यसले सकारात्मक फल स्वरूप तपाईँलाई प्राप्ति हुनेछ। तपाईँलाई खुसी, धन जम्मा गर्नमा, बचत गर्नमा, सेभिङ गर्नमा सफल हुन सक्नुहुन्छ। शुक्रको गोचरले आर्थिक मामिलामा लाभ छ। विभिन्न इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी सामान्यत रूपबाट तपाईँले अत्याधिक शुभ नतिजाहरू प्राप्ति गर्नुहुनेछ। विशेष गरी कला, साहित्य, विद्यार्थी राम्रो नतिजा प्राप्त गर्न सक्नुहुन्छ। यस गोचरले विवाह आदिसँग सम्बन्धित मामिलामा पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। प्रेम सम्बन्धमा अनुकूल रहनेछ। सम्भावना अत्याधिक शुभ देखिएका छन्। रमाइलो मनोरञ्जनका साथ कला, सङ्गीत आदि क्षेत्रमा पनि राम्रो परिणामहरू वृष राशिले प्राप्त गर्न सक्नुहुनेछ भने कालो गाईको सेवा गर्नु नै हजुरहरूको लागि अझै फलदायक बन्नेछ। मिथुन राशि। मिथुन राशिका लागि शुक्र तपाईँको कुण्डलीको पाँचौंका साथसाथै बाह्रौं घरको पनि स्वामी हुनुहुन्छ, तुला राशि र वृष राशिको मालिक। यसले गर्दाखेरि तपाईँको लागि अब यहाँ समग्रमा हेर्ने हो भने शुक्र ग्रहले तपाईँको सामान्यत रूपबाट बाह्रौं घरमा शुक्रको गोचरले तपाईँलाई अत्याधिक राम्रो परिणाम, शुभ फल। यसको बावजुद पनि शुक्र र बृहस्पति तपाईँको बुध अत्यन्त मित्र छन्। पाँचौं घरको स्वामी पनि भएका कारणले विदेश जान चाहने, घरभन्दा पर जान चाहनेहरूका लागि शुभ फलको वृद्धि हुनेछ। प्रियजनसँग टाढा जान सक्नुहुन्छ। अर्को कुरा चाहिँ आर्थिक स्थिति तपाईँको लागि केही टाढाको यात्राबाट धन सम्पत्ति प्राप्ति हुने, नचाहे पनि टाढा जानै पर्ने बाध्यतावश व्यापार व्यवसायले गरिएका यात्राहरू लाभदायक हुनेछन्। साथमा चाहिँ पढाइ लेखाइ विद्यार्थीहरूका लागि सकारात्मक समाचार सुन्न पाइनेछ। शुक्रको गोचरले विलासिताका चिजहरू, अनुकूल परिणामहरू, विशेष मनोरञ्जन र अनुकूल परिणामहरू प्राप्ति हुनेछन्, जसका कारणले गर्दा तपाईँको अध्ययनका मामिलामा पनि रुचि बढ्नेछ, मनोरञ्जन बढ्नेछ, आनन्दमय जीवन रहनेछ। यस गोचरमा हजुरहरूका लागि शुभ योगहरू रहेका छन्। श्रीमती, भाउजू, युवतीको सम्मानपूर्वक सौन्दर्य सामानहरू उपहार दिनु, उनीहरूबाट शुभ आशीर्वाद लिनुभयो भने हजुरहरूको लागि अझै राम्रो प्रतिफल, परिणाम, शुभ फल हजुरहरूले हासिल गर्न सक्नुहुन्छ। हजुरहरूको भाग्य उदय हुनेछ। बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जति पनि छन् ती हटेर जानेछन्। जय शम्भु, जय महादेव। र अर्को राशि मैले कर्कट राशि लिएको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि आया भावमा गोचर गर्दै हुनुहुन्छ शुक्र। अत्याधिक शुभ योगहरू छ। तपाईँको चौथो स्थानको लाभ स्थानको मालिक तपाईँको लागि शुक्रले वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। लाभ घरमा गोचर गर्दाखेरि तपाईँको जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुने, सामान्यतः रूपबाट अत्याधिक राम्रो हुने शुक्र गोचरले लाभ, उन्नति, प्रगति तपाईँको यस्तो अवस्थामा अत्याधिक शुभ समाचार पनि सुन्न पाइनेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित, सवारी साधनसँग सम्बन्धित सुख वृद्धि हुनेछ। तपाईँले घर किन्न सक्नुहुन्छ, घडेरी लिन सक्नुहुन्छ, कार किन्न सक्नुहुन्छ, बाइक किन्न सक्नुहुन्छ, यात्रामा जान सक्नुहुन्छ, घरमा शुभ कार्य, मङ्गलिक कार्यहरू गर्न सकिन्छ, यात्राको आनन्द लिन सकिने देखिन्छ। शुक्र गोचरले धन समृद्धिको वृद्धि गर्नेछन्, सम्बन्धित काममा सफलता पाउनुहुनेछ र दाजुभाइ साथीभाइको सहयोगहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। आमाको पक्षबाट कुनै चिन्ता थियो भने चिन्ता मुक्त हुन सक्ने, चिन्ता हट्ने सम्भावना धेरै रहेको छ। शनिबारको दिनमा तोरीको तेल या तिलको तेल दान गरिदिनु होला, उहाँहरूको लागि अझै शुभ फलको प्राप्ति हुनेछ। अब सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूका लागि कुण्डलीको तेस्रो र तपाईँको दशौं स्थानको कर्मस्थानको स्वामी भएर कर्मस्थानमा गोचर गर्दैछन्। कर्मस्थानमा शुक्र तपाईँको लागि र सूर्यको शत्रुता छ, त्यति राम्रो परिणाम, त्यति शुभ फल दिने छैनन्। शास्त्रमा उल्लेख गरे अनुसार दशौं घरमा यो शुक्रको गोचरले मानसिक चिन्ता, कलह, लडाइँ, झगडा, जागिरमा, व्यापारमा, व्यवसायमा बाधा पुग्न सक्छ, काममा असफलता हुन सक्छ र प्रशासनसँग सम्बन्धित मामिलामा तपाईँको लागि अनेक प्रकारका समस्या उत्पन्न हुन सक्छन्। काममा तपाईँको लागि त्यति राम्रो परिणाम देखिँदैन, किनभने शुक्र आफ्नै राशिमा छ, जसका कारणले सम्बन्धित तपाईँको लागि केही बल त दिन्छ, फेरि पनि तपाईँको कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ। अर्थ चिन्ता, तपाईँलाई चिन्ताको समाधान, कसैसँग वाद विवादहरू, मेलमिलाप हुन सक्ने सम्भावना छ, तर जागिर पेसामा कर्मस्थानमा कठिनाइको सामना गर्नुपर्ने स्थिति सिंह राशिलाई आउँछ। त्यसको उपाय खोज्नु पर्यो। हजुरले कठिनाइलाई पछि व्यापारमा लाभ प्राप्त गर्न सक्नुहुन्छ, काममा सफलता पाउन सक्नुहुन्छ। सरकारी प्रशासनसँग सम्बन्धित असन्तुष्टिको वातावरण हट्न सक्छ र आर्थिक अवस्थामा केही समस्या थिए भने केही समाधान, केही राहत पाउन सक्नुहुन्छ। सिंह राशिका व्यक्तिहरूले तपाईँले माछा मासु, रक्सी, चुरोटहरू सेवन नगर्नुहोला। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो कन्या राशि। कन्या राशिका व्यक्तिहरूका लागि शुक्रदेव तपाईँको भाग्य स्थानमा गोचर गर्दै हुनुहुन्छ, दोस्रो स्थानको मालिक भएर, जसका कारणले कन्या राशिलाई रात दिन दुई गुणा, रात चौगुना गरी उन्नति, प्रगति, भाग्यको साथहरू प्राप्ति गर्न सक्नुहुन्छ। धर्म, तीर्थयात्रा, देवलाय मठ मन्दिर, विभिन्न ठाउँको यात्रा गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। शुक्रको गोचरले सामान्यतः रूपबाट अत्यधिक राम्रो परिणाम, शुभ फल, भाग्यको साथ, घरमा धनधान्यको वृद्धिहरू, भाग्यलाई बलियो बनाउने, देश विदेशको यात्रा गर्ने, आफूले गर्न लागेका कामहरूमा राम्रो परिणामहरू प्राप्त गर्न सक्ने, तर भाग्य राम्रो सहयोगहरू प्राप्त गर्दा कुनै न कुनै उपलब्धिहरू प्राप्त गर्न सहज रूपमा तपाईँले सक्नुहुनेछ। विभिन्न अनुभूति बटुलिनेछन्। सरकारी प्रशासनसँग सम्बन्धित मामिलामा पनि सहजता पाउनुहुनेछ। धार्मिक यात्राको सम्भावना छ। पारिवारिक वा आफन्तप्रति शुभ कर्म, शुभ कार्यहरू आर्थिक जोडिनेछन्। यो गोचरले तपाईँलाई सामान्यतः रूपबाट अत्याधिक राम्रो प्रतिफल परिणाम दिने देखिन्छ भने तपाईँको लागि राम्रो राम्रो प्रतिफल आउनेछ। शुभ कार्य पारिवारिक जीवनमा हुनेछन् भने शुक्रको यो गोचरले सामान्यतः तपाईँलाई खुसी, सुख, शान्ति, आर्थिक परिवार र मामिलामा अनुकूलताको फल प्रदान गर्ने देखिएको छ। भाग्यको ढोका यहाँ खोलिनेछ। तपाईँको निमको जरामा पानी लगाउनु भयो भने राम्रो हुन्छ। अब तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि कुण्डलीको शुक्र तपाईँको लग्नेश या तपाईँको आठौँ स्थानको मालिक छ। तुला राशिका व्यक्तिलाई आफ्नै राशिको मालिक भएपछि तपाईँको त्यति असर गर्ने त छैनन्। तपाईँको लागि आठौँ स्थान त्यति राम्रो फल दिने त मानिँदैन। फेरि पनि आठौँ घरमा शुक्रले तपाईँलाई राम्रै प्रतिफल, परिणाम, शुभ फल दिनेछन्। शुक्र आफ्नै राशिमा रहनेछन्। यस्तो अवस्थामा तपाईँलाई राहत मिल्नेछ। विगतका दिनहरूमा कुनै समस्या थियो भने समस्या हट्नेछन्। गरिरहनु भएको काममा समस्या थियो भने अहिले समाधान खोज्न सकिन्छ। हजुरका लागि आर्थिक उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको वृद्धि हुनुका साथसाथै धैर्यताको सङ्केत गरेको देखिन्छ। राम्रो परिणाम प्राप्ति हुन सक्छ। धैर्य साथ अगाडि बढ्नुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोला। सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। यसो गर्नुभयो भने हजुरको नकारात्मक ऊर्जाहरू तपाईँको पार गर्नु पर्दैन, समस्याको समाधान गर्नु पर्दैन। भाग्य उदय हुनेछ, राम्रो प्रतिफल परिणामहरू आउनेछ, सुख सुविधाको वृद्धि हुनेछ, धनधान्यको वृद्धि हुनेछ। माता दुर्गाको मन्दिरमा गएर पूजा गर्नुहोला, हजुरको लागि राम्रो हुन्छ। वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तिहरूलाई शुक्र तपाईँको सातौँ घरमा र बाह्रौँ स्थानका मालिक छन्। तपाईँको सातौँ घरमा गोचर गर्दा शुक्रले त्यति राम्रो परिणाम, शुभ फल त दिने छैनन्। साथमा चाहिँ शुक्रले तपाईँको केही न केही पति पत्नी बीच, पार्टनर बीचका समस्याहरू जति पनि थिए, रोगहरू थिए, अलिकति कम हुन सक्छन्। रोगबाट पीडित हुनुहुन्छ भने अलिकति कम हुन सक्छ। सुख सुविधाको वृद्धि हुन सक्छ। आनन्दमय जीवनहरूको प्राप्ति हुन सक्छ हजुरका लागि। साथमा चाहिँ हजुरको लागि शुक्र ग्रहले यात्राको समस्या अलिकति बढी ल्याउनेछन्। यात्रा गर्दा जोगिनुपर्छ। धेरै महत्त्वपूर्ण यात्राको राम्रो योजना बनाउनु तपाईँको लागि र यात्रा गर्दाखेरि कुनै सामानहरू हराउन सक्ने सम्भावना पनि छ। केही समस्याको सामना गर्नुपर्छ। जीवनसाथी मेलमिलाप राम्रो परिणाम पाउनुहुनेछ। सनातन सन्तान बाधाहरू पनि आउन सक्छन्, तर यी बाधाहरूलाई पार गर्न तपाईँले सफलता प्राप्त गर्न सक्षम हुनुहुन्छ भन्ने कुराहरू देखाएको छ। आफ्नै राशि भएको कारणले त्यति हानिकारक छैनन्। रातो गाईको सेवा गर्नु नै शुभ फलको प्राप्ति हुन्छ। धनु राशि लिएको छु मैले। धनु राशिका जति पनि गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू हृदय कमलबाट मेरो तपाईँहरूलाई नमन टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र अब हामीले धनु राशिको बारेमा चर्चा गर्छौँ। धनु राशिका व्यक्तिहरूलाई यो गोचर षष्ठौँ भावमा रहनेछ। यसका कारणले गर्दा त्यति राम्रो त मानिने छैन। तपाईँको शुक्रको गोचरले अलिकति नकारात्मक प्रभावहरू यो गोचर शुक्रसँग सम्बन्धित मामिलामा अलिकति समाधानी अपनाउनुपर्छ। षष्ठौँ घरमा शुक्रले धनुराशिका व्यक्तिहरूलाई अलिकति शत्रु बाधा, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जानी नजानी कसैसँग बाधाहरू, अवरोधहरू हुन सक्ने देखिन्छन्। लडाइँ झगडा हुन सक्छ, महिलासँग विवाद हुन सक्छ। आफूलाई शान्त राख्ने कोसिस गर्नुहोला, बुद्धिमानपूर्वक ख्याल गर्नुहोला। स्वास्थ्यमा अलिकति वञ्चित हुन सक्छ, समाधानीपूर्वक अगाडि बढ्नुहोला। नकारात्मक ऊर्जाहरू बढी देखेका छन्, नकारात्मक शक्तिहरू बढी देखिएका छन्। यसले गर्दा यो गोचर त्यति राम्रो छैन। नकारात्मक परिणामहरू हुन सक्छन्। लामो समयदेखि चलिरहेका शुभताहरू त जारी नै रहन्छन्। तपाईँले कन्याहरूको पूजन गरेर आशीर्वाद लिनुहोला, यसले राम्रो प्रतिफल परिणामहरू हुन सक्छ। म मकर राशि लिएको छु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृष राशिमा शुक्रको गोचरले पाँचौँ घरमा तपाईँको शुक्रको गोचर हुनेछ। यसले चाहिँ अत्याधिक राम्रो प्रतिफल परिणाम, धन सुख मनोकामना इच्छाहरूको वृद्धि हुने, शिक्षा दीक्षामा राम्रो प्रतिफल परिणाम हुने। तपाईँको यस वृष राशिमा शुक्र प्रवेश गरे सँगसँगै पञ्चम घरका समस्याहरू हटेर जानेछन्, विद्याका समस्याहरू हटेर जानेछन्। शनिको दृष्टि निरन्तर पाँचौँ घरमै नै रहनेछ। यसले शुक्रले त्यो समस्याहरू पनि हटेर जानेछन्। शनि तेस्रो घरमा रहेका कारणले सामान्यतः रूपबाट राम्रो परिणाम प्राप्त गर्न सक्नुहुन्छ। पाँचौँ घरसँग सम्बन्धित शिक्षाका क्षेत्रमा प्रेम सम्बन्धमा तनाव थियो भने समाधान भएर जानेछ। हजुरको सन्तान सुखको प्राप्ति हुनेछ। यस मामिलामा राम्रो प्रतिफल परिणाम, सुफलको प्राप्ति, अनुकूलता प्रेमको प्राप्ति, साथमा विभिन्न विवाह योग्य उमेर पुगेका व्यक्तिहरूको विवाह हुने योगहरू बनेको छ। तपाईँ निरन्तर अगाडि बढ्न सक्नुहुन्छ। अत्याधिक शुभताको योगहरू, राम्रो परिणामको योगहरू देखिएको छ भने तपाईँले आफ्ना आमाको सेवा गर्नु, महिलाहरूको सेवा गर्नु नै हजुरहरूको लागि शुभ हुनेछ भने म अर्को राशि लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशिका व्यक्तिलाई चौथो स्थानमा शुक्रको गोचर छ, जसका कारणले गर्दाखेरि हजुरहरूका लागि अत्याधिक शुभ विज्ञान अनुसार हजुरको भाग्यस्थानको मालिक हुन्, जसले तपाईँको जन्म जन्मान्तरका सपनाहरू पूर्ण हुने, इच्छाहरू पूर्ण हुने, आर्थिक मामिलामा राम्रो हुने, भूमि भवन सम्पत्ति सुखी आदि रहने, आफन्तजनसँगको भेटघाट, जनसम्पर्कमा तपाईँ सम्पर्कमा जोडिने, आफूलाई सफल हुन सक्ने यो गोचरले यो तपाईँको लागि राम्रो प्रतिफल परिणाम दिने, टाढाको यात्रा या तपाईँको रुचिहरू बढेर जाने, तपाईँलाई यो गोचरले चाहिँ तपाईँको अनुकूल परिणामहरू दिने, घर जग्गा जमिनसँग सम्बन्धित मामिलामा सुफलको प्राप्ति हुने अत्याधिक शुभ योगहरू देखिएका छन्। भाग्यको हजुरको एकदमै राम्रो प्रतिफल छ। बगिरहेको पानीमा अलिकति चामल बगाइदिनु होला। अर्को राशि मैले मीन राशि लिँदैछु। मीन राशिका व्यक्तिलाई शुक्र अष्टमेश र तेस्रो स्थानका मालिक हुन्। यस स्थानमा तपाईँको अष्टम स्थानमा रहेको कारणले सामान्यतः रूपबाट राम्रो परिणाम शुभ फल नै दिनेछन्। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध बलियो बनाउनेछन्। नयाँ साथीहरू जोडिन सक्छन्। प्रतिस्पर्धाका क्षेत्रमा राम्रो हुन सक्छ। शुक्रको गोचरले तपाईँको पहिलो घरमा बसेको कारणले शनिले अलिकति नकारात्मक प्रभावहरू अलिकति कम गराउन सक्छ। शुभ समाचार सुन्न पाइन्छ। सुख समृद्धिको वृद्धि हुनेछ। भाग्य उदय हुनेछ। सबै भागमा लगभग तपाईँको लागि मामिलामा सुधार हुने र उन्नति प्रगति हुने योगहरू बनेका छन्। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यस भिडियोबाट म बिदा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।